हामी सामाकोसीबाट।
यही हेर्नको लागि आउनुभयो?
हो।
कस्तो लाग्यो त यसपटक यस्तो किसिमको झिलिमिली देख्दा?
होइन, अहिले त हामी त एकदमै अचम्म लाग्यो।
हामी त अहिलेसम्म यो हेर्न भनेर आएको थिएनौँ, हेर्न भनेर कहिले पनि आएको थिएनौँ, आज जाम त भनेर आएको त सबभन्दा सर्वश्रेष्ठ त विद्युतै रहेछ।
यो अहिलेसम्म हामीले देखेका थिएनौँ।
सधैँभरि लोड सेडिङमा परिन्थ्यो होइन,
हो,
अहिले त एकदम त्यसमा पनि धेरै खुसी छौँ हामी।
तिहार चाडबाड भनिन्थेन होइन? हजुर, कस्तो लाग्यो त अहिले यसपटकको जिएमले जुन किसिमको व्यवस्था गर्नुभयो, लोड सेडिङ हटाउनु भयो?
एकदम एकदम राम्रो। अहिलेको जिएम त कहिले पनि ननिक्ले हुन्थ्यो।
एकदमै जिएमलाई मान्नुपर्छ, कहिल्यै कसैले कतै नपठाउन् उहाँलाई, हाम्रो त्यही छ।
दीपावलीको के शुभकामना दिन चाहनुहुन्छ त अहिलेको कुलमान घिसिङजीलाई?
कुलमान घिसिङलाई दीपावली, ह्याप्पी दीपावली, शुभ दीपावली उहाँलाई।
शुभ ह्याप्पी दीपावली। ठुलो ठुलो प्रगति गर्दै जानु। यस्तै सधैँभरि नेपाललाई दीपावली जस्तै आएपछि पनि बनाउनुहोस् उहाँले।
सुस्वास्थ्य
यस्तो लोड
सुस्वास्थ्य,
कामना
सेडिङ मुक्तलाई यस्तो झिलिमिली बनाउन उहाँको हात छ ठुलो। यो नि लोड सेडिङ साह्रै उहाँले अन्धकारमा बसेकालाई उहाँले अहिले त्यही बिजुलीले यस्तो उज्यालोमा दिनुभएको छ। उहाँलाई धेरै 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 बधाई छ।
धन्यवाद धेरै धेरै।
उहाँलाई अझै पनि यस्तै उज्यालोमा अझै सङ्घर्ष गर्नुहोस्, उहाँलाई
यहाँ उज्यालो भयो, यस्तो सबै नेपालभरि उज्यालो देख्न पाइयोस् होइन।
उज्यालो पाइयोस्। लोकमानजीलाई जस पहिला यो बेचेर खाएर भ्याएका थिए, अहिले उहाँले त्यसैबाट नै यति राम्रो गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
यस्तै स्वच्छ छवि मान्छे नेपालका सबै
ठाउँमा परुन्।
ठाउँमा परुन् त्यही।
तब्का र तहमा भयो भने होइन?
हजुर, सबै व्यवस्थापन मिलाउनेमा यस्ता यस्ता मान्छे परुन्।
सब मन्त्रालयमा यस्तै मान्छे भयो भने।
हामीलाई यिनी बाटामा धुलो उड्ने कम गराइदिने मान्छे परुन्, यातायातमा पनि यस्तै परुन्। त्यही छ हाम्रो शुभकामना।
लोड सेडिङलाई उहाँले गर्नुभयो भने बाटोलाई पनि त्यस्तै मान्छे खडा हुन् र बाटो यो धुलोबाट काठमाडौँ मुक्त गराउनुहोस् उहाँले, जो बस्नुहुन्छ बाटोको लागि।
हजुर, शुभ नाम, घर चाहिँ?
मेरो शिवराम भण्डारी, मेरो धापासिंह काठमाडौँ।
Thank you.
यो देखेर जुन मान्छेहरू जुन हाम्रो चाहिँ सरकारी निकायमा बसेका व्यक्तिहरू थिए नि, तिनीहरूले गर्दाखेरि नेपाली जनताहरू चाहिँ पुरा अन्धकारमा बसेका रहेछन् भन्ने कुरो यसबाट प्रमाणित हुन्छ। यहाँ कुनै चमत्कार त केही पनि भएको छैन नि त। आखिर चमत्कार केही पनि छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। त्यो सानातिना मेगा जलविद्युत योजनाबाट चाहिँ तपाईँको चाहिँ नि 50-60 मेगावाट 10-20 मेगावाट थपेका हुन्, बाँकी त यहीँको स्रोतहरूबाट त रहेछ त। आखिर हामीले पोहोर साल पनि यस्तै गरी झिलिमिली चाहिँ नि देख्न पाएका थियौँ, आज पनि यसरी चाहिँ नि सारा देश नै उज्यालो झिलिमिली भएर सम्पूर्ण चाहिँ नेपाली जनताहरूले खुसी साथ उमङ्ग साथ चाहिँ यसरी चाहिँ झिलिमिली मनाउन पाइरहेको छौँ। हामीले यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ अहिले नेपालको चाहिँ विद्युत प्राधिकरणको हेड अफिसलाई चाहिँ देख्न चाहन्छौँ। कुलमान घिसिङजीलाई त अब उहाँलाई पनि काम गर्न त धेरै गाह्रो थियो त्यो बेलाको समयमा, तर उहाँको आँट र अर्को एकजना जनार्दन शर्मा उहाँको पनि ठुलो प्रयासले गर्दाखेरि र उहाँहरू दुईजनाकोले गर्दा साह्रो सबल। उहाँलाई त अब नेपालले मेरो विचारमा कहिले पनि बिर्सिँदैन। जसले चाहिँ यो लोड सेडिङ भन्ने कुराको अनुभव गरे तिनलाई चाहिँ थाहा हुन्छ कि कुलमान घिसिङ भन्ने कस्तो व्यक्ति थिए भन्ने कुरा तिनलाई थाहा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हेर्नु त 2 वर्ष अगाडिको तिहार हामी कस्तो अवस्थामा थियौँ, ट्रान्समिटर पड्किने, तपाईँको चाहिँ नि बत्ती रातभरि नै नआउने होइन, मैनबत्तीको सहारा बाँध्नु पर्ने, मैनबत्ती हावा आएपछि मैनबत्ती निभेपछि कस्तो हुन्थ्यो। तर अहिलेको चाहिँ नि हेर्नु त त्यही भएर यो राति निक्लेका छौँ यसो चाहिँ नि अब देशको चाहिँ नि झिलिमिली रमाइलो तिहारको लागि।
तपाईँको सुझावमा उहाँले यस किसिमकोलाई निरन्तरता दिनलाई के के गर्नुपर्छ होला अब?
होइन, अब सुझाव निरन्तरता दिनलाई चाहिँ के गर्नु पऱ्यो भने सबभन्दा पहिलो कुरो त त्यही हो। अब जलविद्युतको चाहिँ नि जुन चाहिँ लाइसेन्सहरू चाहिँ नि झोलामा लिएका छन् नि, खोलालाई झोलामा लिएका छन् नि, तिनीहरू चाहिँ सबै चाहिँ नि पक्करले चाहिँ नि त्यो बद्धिय तरिकाले लिएका छन्। तिनीहरूलाई चाहिँ नि सबलाई चाहिँ नि त्यो भटाइदिएर अब नयाँ किसिमले चाहिँ नि विदेशीहरूलाई पनि लगानीको लागि आह्वान गरेर चाहिँ नि नयाँ नयाँ जलविद्युत योजनाहरू चाहिँ नि हाम्रो देशमा चाहिँ चाँडै नै सुचारू गर्नुपर्छ।
मेरो सन्तोष महतो। यसो यो कुलमान सिंहले गर्नुभएको कार्य साह्रै प्रशंसनीय छ। नगर्न सक्ने खालको कुनै पनि हुँदैन, असम्भव भन्ने चिज छैन। लोड सेडिङमा जुन मार थियो पहिलेका, यो कुलमान सिंहले गर्दाखेरि चाहिँ लोड सेडिङ बनाउनु भएको छ। कुलमान सिंहको पनि सबभन्दा ठुलो हात हो र यो काठमाडौँवासीको साथै सम्पूर्ण जनताहरूले पनि बुझेका छन् कसरी लोड सेडिङ घटाउन सकिन्छ। यी सबैको प्रयासबाट भएको छ र यसपल्टको यो झिलिमिली जुन उहाँले देखाउनु भएको छ साह्रै प्रशंसनीय छ, राम्रो छ। जुन काम गर्नुभएको छ त्योभन्दा पनि नयाँ नौलो खालको अझै गर्न सकिने कामहरू छन् उहाँको हातमा, राम्रो गरेर देखाउनुहोस् भन्न चाहन्छु। We love Nepal. We love we always love our